90-95 को स्पिडमा आएको थियो क्या।
अनि यताबाट आएको, यताबाट आएको?
यताबाट आएको यो गाडी।
त्यसो भए यो गाडी यताबाट आएको, साइकल।
पछाडि बाँदर, बाँदर, बाँदरै बाँदर हुँदो रहेछ यहाँनिर त, यति धेरै बाँदर। अनि मैले बिस्कुट दिएको, खायो बिस्कुट। बाल्टिङमा आउँदो रहेछ कि। आयो, त हाँस उठ्यो नि। Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी आइसकेको छौँ चतरा। यो चतरामा देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ कि यहाँनिरको सप्तकोशी, यो सप्तकोशीको नदीमा पुल बनेको छ। यहाँबाट सोल्टा चाहिँ हामी सुइँ जानेछौँ अब वीरगन्जतिर। वीरगन्जमा जाँदा जाँदै अब तपाईँहरूलाई म देखाउँछु बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। हामी चाहिँ वीरगन्ज गएर त्यहाँ आराम गर्नेछौँ आजको रात। र वीरगन्जमा जानको लागि मेरो साथी पनि छ मसँग, विक्रम मोक्तान। यस्तो एक्सिडेन्ट। भत्राक भुत्रुक आएछ गाडी त। यहाँ सबै फुटेछ नि। यो यसको यो हुन्छ? हँ?
यो पनि ट्याप्पै टाँसिएछ ब्रेक पनि।
त्यहाँ फुट्नै चाहिँ छैन नि साथी।
योहरू पनि बेनाली त हामीले नागेर आएको बेनाली हो, भर्खरै आएको गाडी हो यो गाडी चाहिँ।
हेलो साथीहरू, welcome to Nepal. अनि यहाँनिर नेपालमा देख्न सक्नुहुन्छ तपाईँले, रोड यस्तो दामी छ, नयाँ नयाँ बन्दै। यसरी मकै बेच्नु भन्दा हुँदो रहेछ यहाँ दिदीले। मकै खाँदैछ, मकै यसरी यहाँ पोल्दै हुन्छ। हेलो विक्रमको साथी।
मेरो साथी भन्न के?
तेरो साथी हो, तेरो साथी। विशेष कामले गर्दा हामी वीरगन्जतिर जाँदैछौँ, तर बाटो चाहिँ यति राम्रो छ कि यति राम्रो साथीहरू, आमा, यो बाटो त नयाँ नयाँ बनिएको भर्खरको बाटो है, बडो दामी छ। यहाँको सिन सौन्दर्य एकदम रमाइलो। यो चाहिँ तराई हो साथीहरू। अनि यहाँनिर हेर्नु न, टाउकोमा कस्तो मजाले भारी बोकेर हिँडिरहेछ होइन, दाउरा आमा फुत्रुक फुत्रुक गर्दै के। फोटो नै खिचिछ रे, भिडियो बनाइछु रे। साथीहरू, यो मेरो पछाडि देख्नुहुन्छ नि, यो चाहिँ सुर्तीबारी हो। कति राम्रो छ यहाँ हेर्नु त। आमामा, यत्रो जग्गामा सुर्तीबारी, सब यो सुर्तीबारी हो। यता पनि नयाँ नयाँ ठाउँको भ्रमणमा सुर्तीबारी, यसरी सुर्तीबारी गरिन्छ यहाँ खेती।
ऊ पर चाहिँ होइन, अनि यहाँनिर हेर्नु साथीहरू, स्याल आउँदैछ। स्यालले चाहिँ हामीलाई देख्छ कि देख्दैन हेर्नु है त। ऊ देख्यो, देख्यो, देख्यो स्यालले। हामीले चाहिँ यो जुम गरेर देखाएको हो तपाईँहरूलाई। यस्तरी पनि, त्यही पनि त्यत्रो टाढा पनि देख्दो रहेछ क्या स्यालले चाहिँ। आम्मामा। खतरा हो स्यालको आँखा पनि।
समझ रहे हो? समझ रहे हो आप?
देखिहाल्नुभयो होला होइन, बबाल डान्स दिइरहेको थियो होइन। अनि हामी चाहिँ यहाँ यात्रामा निस्किँदा निस्किँदै, यात्रामा निस्किँदा निस्किँदै पुरा डान्स हानिरहेको थियो यहाँ केटीले, बबाल दिइरहेको थियो होइन। यात्रामा। हेलो वीरगन्ज, यो चाहिँ वीरगन्ज, नाकटुवा घाँटी, वीरगन्जकै छेउमा यो बारा जिल्लामा पर्दो रहेछ। अहिले चाहिँ म यहाँ आइसकेको छु। म मान्छे खोज्दै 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 आइसकेको छु यस्तो ठाउँमा। यहाँनिर चाहिँ ठ्याक्क आउने बित्तिकै लोकेसन चाहिँ मैले ट्र्याक गरेर आएको थिएँ। अनि लोकेसन चाहिँ इन्ड भएको अवस्था यहाँनिर। अनि इन्ड भएपछि चाहिँ मैले यहाँनिर पसलमा चाहिँ केही कुराहरू सोधेँ, उहाँहरूले बताइदिनु भयो। अब म जाँदैछु त्यतै। यसरी हामी चाहिँ आइपुग्यौँ। पर्सा जिल्ला र बारा जिल्ला चाहिँ जोडिने ठाउँ यो। यो ठाउँमा चाहिँ ठ्याक्क आयौँ। यता पनि बाटो, यता पनि बाटो, यता पनि बाटो, पुरा बाटो बाटो भएको ठाउँ। यहाँनिर आइपुग्यौँ हामी। अब चाहिँ हामी हाम्रो लोकेसनतिर फेरि लाग्दैछौँ।
विशेष गरेर वीरगन्ज चाहिँ हामी किन जाँदैछौँ भनेर भन्ने कुरा यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भन्न सकिनँ, किनकि यो मेरो पर्सनल इस्यु हो।
त्यही कारणले गर्दाखेरि चाहिँ म वीरगन्ज जाँदैछु। त्यसको लागि चाहिँ मलाई यो दाइहरूले सहयोग गर्नुभएको छ वीरगन्जसम्म जानको लागि। हामीले लोकेसन पनि ट्र्याक गरेर जानेछौँ।
वीरगन्जबाट आउँदा आउँदै रात परेको अवस्था, रात भएपछि त्यसपछि निजगढमा आज बास भएको छ अनि बाल्टिङमा दाल आउँदो रहेछ।
हेरिबस भात पो देखाएको।
मेरो साथी पनि हाँस्दै त्यही हो। Good morning. आज चाहिँ अब हामी यो निजगढबाट चाहिँ अब हामी लाग्यौँ हाम्रो घरतिर। मेरो साथी चाहिँ बाइक निकाल्न गएको छ। हामी चाहिँ यो होटलमा बास बसेका थियौँ। ऊ त्यसले बाइक निकाल्दैछ। हामी यो होटलमा बास बसेको थियौँ आज। अब चाहिँ हामी जाने हो, मेरो साथी दिपेशको घर जाने हो पहिले, त्यसपछिबाट अनि चाहिँ हामी जाने हो फेरि हाम्रो घरतिरको यात्रा यसरी। ओइ के भन्दैछस् त? नेपाल आए पछाडि योसँग पनि भेट भयो साथीहरू, यसको ठाउँमा पनि आइयो, भेट पनि भयो। दाजुको चाहिँ कता हो? दाजुको चाहिँ अझै उता हो।
दाजु उता।
लु जाउँ। यस्तो रहेछ यसको गाउँ चाहिँ। भिडियो खिचिदिइहाल्नु पऱ्यो क्या। सबै चाक त यस्तो यस्तो रातो रातो हुँदो रहेछ बाँदर चाहिँ, चाक्राते बाँदरहरू। साथीहरू अहिले चाहिँ यो एसियन हाइवे बनाउँदै गरेकोले गर्दाखेरि बाटो चाहिँ लास्टै खत्तम रहेछ। त्यही भएर तपाईँहरू यो महेन्द्र हाइवेको बाटो चाहिँ नआउनु होला, बरु यता माथिको बाटो चाहिँ आउनु होला, यो बाटो चाहिँ नआउनु होला है। अहिलेलाई चाहिँ लास्टै चाक दुखाएर डाङडाङ र डुङडुङ डाङडाङ र डुङडुङ बाटो अफरोड अफरोड छ है। अनि कुनै ठाउँमा पिच गरेको छ, कुनै ठाउँमा अफरोड। ओ my God, यस्तो गाह्रो भयो कि। यस्तो दामी बनाउँदैछ, बनाएको रहेछ क्या एसियन हाइवे। फाइनली अहिले चाहिँ सप्तकोशीमा आइपुग्यो। यो सप्तकोशीको पानी म त खाँदिनँ, खाना खाँदिनँ, म खाना खाँदिनँ। सप्तकोशीमा आइपुगेको छ। सप्तकोशी यहाँनिर देखिन्छ दामी। म त बाइक लैजाउँ भनेको उता पर। बाइक जान्छ यहाँबाट पानीमा? ए यस्तो गनाएको है यहाँनिर सप्तकोशी पानी। त्यो चाहिँ अहिले देख्दै गर्नु कस्तो सप्तकोशी हो। पूर्वको मान्छेहरूले त देखेको होला, तर पश्चिमका मान्छेहरूले चाहिँ देखेको छैन। सप्तकोशी यत्रो ठुलो छ। यो फाइनली सप्तकोशीलाई बाई बाई भन्दै हामी चाहिँ अब लाग्दैछौँ हाम्रै घरतर्फ। साथमा चाहिँ यो विक्रम मोक्तान भुँडी अगाए। अब चाक कतिको दुखिरहेछ भाइ?